सिकारी आफै शिकार हुन सक्छ यहाँ।
कहिलेकाहीँ हुन्छ सिकारी खुद शिकार हो गया भने चाहिँ सिकारी पनि कहिलेकाहीँ शिकार हुन्छ आफै। जङ्गलमा कुन प्राणी कतिखेर कसले कसको शिकार गर्छ, कसले कसलाई मार्छ, कसको आरा को बन्छ टुङ्गो हुँदैन नि। यहाँ पनि कसले कसलाई धोका दिन्छ टुङ्गो भएन।
प्रचण्डले राजीनामा दिन पनि मान्नु भएको छैन। यो प्रचण्डले खेल्छन् है खेल्छन्, प्रचण्डलाई कच्चा खेलाडी नसम्झनु, जनयुद्ध हाँकिरहेका प्रचण्डले सजिलै सत्ता छोड्दैनन्।
पम्फा भुसालजी सङ्कट मोचनको लागि अनुनय विनय गर्न नि गएकी होलिन् पक्कै पनि। कति सक्सेस हुन्छन्, कति सफल हुन्छन्। प्रचण्डले ल देउबाजी तपाईँ नि प्रधानमन्त्री हुनुहोस्, मेरो समर्थन छ, रविको पनि छ भनेर आउन बेर छैन। त्यो त उनले अहिले पनि भनिरहेछन्।
देउबा अलिकति यताउता लाग्यो भने अबको प्रधानमन्त्री देउबा नै हुन् भन्दैछन् कि।
होइन, दही चिउरा खाएर गरेको सम्झौता दही चिउरे सम्झौता चाहिँ नहोस्, दही चिउरे सम्झौतै हुनसक्छ। यहाँ कसैको भर छैन, कसले कसलाई धोका दिन्छ। यो चाहिँ धोकेबाजहरूको एउटा चाहिँ गठबन्धन हो।
यो त धोकेबाजहरूको क्लब भयो अरे कि नेताहरूको होइन।
धोकेबाजहरूको क्लब जस्तो भयो, धोकेबाजहरूको चाहिँ एउटा चाहिँ क्लब जस्तो भयो। संसद भनेको चाहिँ जनताको गरिमामय हुने ठाउँमा धोकेबाजहरूको चाहिँ एउटा पहाडीहरूको गफ गर्ने धोकेबाजहरूको क्लब जस्तो भयो। कसले कतिखेर कसलाई धोका दिन्छ कुनै टुङ्गो छैन।
क्याप्टेन रामेश्वर थापाको घरमा पूर्व प्रधानमन्त्रीहरूलाई कसलाई प्रधानमन्त्री बनाउने, कति महिना बनाउने, त्यस पछाडि को प्रधानमन्त्री बन्ने भन्ने सम्झौता उहाँको घरमा भयो। मेरो नेता भने त यी त रामेश्वर थापाका हली गोठाला पो रहेछन् त।
त्यस्तै देखियो अहिले। अब एउटा व्यक्ति उद्योगपतिहरूको एउटा व्यापारीको पछि लाग्ने, आफ्नो चाहिँ प्रोटोकल पनि बिर्सेर, किनभनेदेखि
जस्तो यो सम्झौता यो देशमा को प्रधानमन्त्री बन्ने भन्ने सम्झौता एउटा व्यवसायी घरमा बसेर गर्न मिल्छ?
मैले पटक पटक भन्ने गरेको छु नि, यहाँका पोलिटिसियनहरू भनेका माफियाको आवर, पोलिटिसियनको आवरमा माफियाहरू छन् है। यी सांसदहरू जो भन्छौँ नि, यिनीहरू चाहिँ अनैतिक गए गुज्रल चाहिँ गैतल मान्छेहरू छन्, जसको चाहिँ कुनै नैतिक मूल्य मान्यता केही पनि छैन। यी गैतल मान्छेहरूको चाहिँ एउटा झुन्ड भयो संसद भनेको चाहिँ। राष्ट्रिय सभाको त झन् कुरै नगरौँ, सबै चुनाव हारेका ती मान्छेहरू त्यहाँ गएर थोपिएका छन्, जागिर खाएका छन्। अहिले जो नयाँ समीकरणको कुरा जो आइरहेछ यहाँ चाहिँ अब नयाँ सरकार बन्ला। अब रसियन, मैले यो कुरा भनेको होइन, रसियन मिडियाहरूले के लेखिरहेछन् भने अब भारतको नेपालमा तिनवटा चाहिँ एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट आफूले व्यवस्थापन लिने चाहिँ भारतको रणनीति छ भनेर मिडियामा आइरहेछन्। यो कुनै
त्यो त मिडियामा हो र सरकारले भनिसके, प्रचण्डले अस्ति संसदबाट भनिसके।
होइन नेपाल सरकारले भनौँ, तर रसियन मिडियामा पनि आइरहेको छ यो कुरा।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ गोपाल सर? अब हिजो तपाईँको न्युज अफ नेपाल होइन समाचार पत्रको अनलाइन भर्सनमा एउटा समाचार आयो। के समाचार आयो भन्दाखेरि पम्फा भुसाल अमित शाहलाई भेट्नको लागि दिल्ली पुगेको समाचार आयो। यद्यपि अमित शाहसँग भेटघाट हुन सकेको छैन भन्ने कुरा आयो। अमित शाहलाई हाउसतिरै देखिरहेको थिएँ होइन। के हो सर यो खेल के नयाँ हुन खोज्या हो?
होइन, पम्फा भुसालजी दिल्ली पहिला पनि माओवादीको एउटा डेलिगेसनको प्रतिनिधित्व गराउने गएकी छिन्। अनि त्यतिखेर पनि इन्डियन अलि माथिल्लो तहका नेताहरूलाई मैले भेटेको कुरा मैले सुनेको थिएँ। यो धेरै समय पनि भएको छैन होइन, 4-5 महिना अघिको कुरा हो। उनी पटक पटक दिल्ली गइरहन्छन्। भारतीयहरूसँगको एउटा हिन्दुस्तानीहरूसँगको सम्पर्क सूत्र एउटा चाहिँ गुडबुकमा काम गर्ने गुडबुकको मान्छे भएकाले प्रचण्डले उनलाई पठाए होलान्। उनी पम्फा भुसाल गइरहन्छन्। उनी इन्डिया बसैदेखिको चाहिँ इन्डियनहरूसँग एउटा लिगेसी छ उनको होइन। त्यसले गर्दाखेरि आफ्नो केही अरू कुरा गर्न पार्टी टु पार्टी सम्बन्ध बढाउन पनि गएको। उनी इन्डियामा हुँदा पनि त्यहाँ इन्डियाका माओवादीहरूसँग पनि सम्पर्कमा थिइन् र इन्डियाले पहिला ठुलो अब्जेक्सन पनि गरेको थियो त्यो कुरा लिएर होइन। अब अहिले चाहिँ सत्तामा भएपछि सत्ताको उसमा अहिलेको जो परिस्थिति घटना पछिल्लो घटनाक्रमको छ त्यसलाई ब्रिफिङ गर्न गएकी होलिन् उनी।
ब्रिफिङ गर्नुभन्दा पनि अब यहाँको जुन सङ्कट छ, यो सङ्कट मोचन गराउनको लागि चाहिँ अब मोदी या अमित शाहको आशीर्वाद माग्नको लागि गएको भन्ने जस्तो अब स्पेकुलेसन यहाँ छ।
होइन, त्यो त हो, त्यही हो।
अब तपाईँको प्रचण्डले राजीनामा दिन पनि मान्नु भएको छैन होइन। अब यो बिचमा धेरै कुराहरू आइसक्यो, प्रचण्डले खेल्छन् है खेल्छन्, प्रचण्डलाई कच्चा खेलाडी नसम्झनुहोस् भन्ने पनि आयो। अब कतिपय उचाल्ने पनि आए, जनयुद्ध हाँकिरहेका प्रचण्डले सजिलै सत्ता छोड्दैनन् भन्ने नि आए होइन। अब उनको यो सङ्कट मोचन कार्डले कति काम गर्ला?
होइन, मैले भनेको पनि त्यही हो। अब अलि मैले चाहिँ राजनीतिक भाषा प्रयोग गरेँ, तपाईँले सिधै भन्नुभयो। उनको
सिधै भन्नुहोस् न, जनताले बुझ्नु नै पऱ्यो नि।
सङ्कट मोचनको लागि अनुनय विनय गर्न नि गएकी होलिन् पक्कै पनि। अन्त काम अहिले गर्दैन छैन, अहिले किन गर्दैन भनेदेखि त्यसले काम गर्दैन।
अनि त्यसले काम चाहिँ कति गर्छ? मैले भन्न खोजेको तपाईँको एनालाइसिसमा त्यसले काम चाहिँ कति गर्छ जस्तो यो कार्डले किन?
अब त्यो कामले काम नगर्ने दुई तिनवटा कुरा छन्। पहिलो कुरा, माओवादीले पटक पटक इन्डियामा गएर नेताहरूसँग कमिटमेन्ट गर्ने, त्यो कमिटमेन्टमा नेपाल आएपछि ब्याक हुने, आफ्नो प्रतिबद्धता पुरा नगर्ने एक किसिमको प्रचण्डको चरित्र देखियो।
पछिल्लो समय पनि जस्तो उनी मोदीको शपथ ग्रहणमा जाँदाखेरि त्यहाँ संविधान संशोधनका कुरा भएका थिए, त्यो कुरामा उनले यहाँ आएर केही अलिकति राष्ट्रिय सहमतिको सरकार त भने, तर त्यो कुरा क्लियर गरेनन्। पहिला संविधान जारी
ए मतलब यो संविधान संशोधनको कुरा भारतले उठाएको हो, मोदीले उठाएको हो?
मोदीले उठाएको थियो। म अस्ति कुरा हुँदाखेरि मैले सुनेअनुसार त्यहाँ संविधान संशोधनको कुरा गरेको थियो। अहिलेसम्म भारतले संविधानलाई मान्यता दिएको छैन, होइन? अनि संविधान संशोधनका केही कुराहरू गर्नुहोस् भनेको थियो, कमसेकम केही
होइन, भारतलाई के को टाउको दुखायो भने हाम्रो संविधानमा?
होइन। अब हेर्नुहोस्,
भारतले खाने हो र हाम्रो संविधान?
भारत र नेपालमा हिन्दू राष्ट्र चाहन्छ, कमसेकम हिन्दू राष्ट्रलाई
उसको देशमा बनाओस् न, हाम्रो देशमा किन बनाउनु पर्यो?
उसको देशमा त बनाउनै सक्दैन नि। अनि 24% मुसलमान छन्, त्यसलाई कहाँ हाल्ने? सजिलो छ र उसको देशमा बनाउन। अनि त्यसले गर्दाखेरि प्रचण्डले
भनेपछि अहिले बनेको यो सत्ता समीकरण हिन्दू राष्ट्रकै लागि हो।
अब हिन्दू राष्ट्र त नभन्ला, तर
अरू कुरा आवरणमा जे देखाए अब नत्र कसरी मोदी खुस हुन्छ नि त?
यिनलाई वैदिक सनातन
जस्तो संविधान संशोधनको कुरा जसरी आएको छ नि, यहाँ चाहिँ यो निर्वाचन प्रणाली सुधार्ने, प्रदेश संरचना चाहिँ हेरफेर गर्ने भन्ने कुरा आएको छ। आवरणमा त्यो भए पनि मोदीले भने जस्तै यसलाई हिन्दू राष्ट्र बनाउने होइन त?
मेन कुरा वैदिक सनातन धर्म भनेर डाइरेक्ट हिन्दू भन्ने शब्द नराख्यो भने वैदिक सनातन धर्म राष्ट्रले अवलम्बन गरेछ भनेर केही राखेर त्यसलाई सम्बोधन गर्नैको लागि हो। सक्छन् सक्दैन, त्यति सहज छैन। यो अरू कुरा पनि संविधान संशोधन गर्न त्यति सजिलो छैन, म सजिलो देख्दिनँ। भोलि यहाँ चाहिँ किन सजिलो छैन भने हेर्नुहोस्, प्रतिनिधि सभामा त अरू पार्टीको 2/3 पुग्छ, राष्ट्रिय सभामा 2/3 पुग्दैन।
किन?
त्यहाँ कङ्ग्रेस, एमाले, जसपा मात्रै भएर पनि पुग्दैन। त्यहाँ माओवादी आउनुपर्छ कि त माधव नेपालको एकीकृत समाजवादी पार्टी आउनुपर्छ। उहाँहरू मलाई लाग्छ जसपा मधेसको कुरामा, अरू कुरामा, निर्वाचन प्रणाली कुरामा सहमत भए पनि धर्मको कुरामा उनीहरू सहमत हुँदैनन्। के अरे माधव नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी छ, त्यो पार्टी पनि धर्ममाको कुरामा आउँछ जस्तो लाग्दैन। त्यहाँभित्र पश्चिमाहरूको ठुलो प्रभाव छ हेर्नुहोस्। त्यसले गर्दाखेरि जति सजिलो छ बाहिर हल्ला गर्ने संविधान संशोधनको कुरा छ नि,
अनि पश्चिमाहरूले बनाइदिएको यो गठबन्धन भने पछाडि पश्चिमाहरूको प्रभाव त आइहाल्यो नि। ऊ आइसक्यो, लोसपाले समर्थन गर्ने भनिसक्यो, अर्को जसपाले समर्थन गर्ने भनिसक्यो, अशोक राईले समर्थन गर्ने भनिसके।
होइन सबैले होइन सरकार अहिले त यो गठबन्धन सरकार बनाउनुको लागि पो समर्थन गर्ने त, संविधानका धारा धारामा चाहिँ संशोधन गर्ने कुरामा समर्थन गर्छन् गर्दैनन्।
खाना पाएपछि गरिहाल्छ नि। अस्ति भर्खर गिरिबन्धु पास गरे, भोलि सरकार ढल्दैछ भन्ने थाहा हुँदा हुँदै अघिल्लो रात चाहिँ सरकार 24 घन्टा टिकाउनको लागि भए पनि गिरिबन्धु पास गरे होइनन्।
त्यसले गर्दा होइन गिरिबन्धु गरे, गिरिबन्धु कुरा र संविधान संशोधनको अलिक कुरा फरक छ। त्यसले गर्दा त्यति सहज म देख्दिनँ संविधान संशोधनको कुरा। यहाँ चाहिँ फ्याक्टरीहरू धेरैले काम गरेका हुन्छन्, किनभने भारतमै पनि अहिले मोदी कमजोर भएको अवस्था छ। हिजोको मोदी छैनन्, 19को मोदी होइनन् अहिले, यो 24को मोदी भएर 19को मोदीमा झन्डै झन्डै
अब भारतमा कमजोर भएर के हो भने त नेपालमा उथल पुथल गराइदिइहाले।
आकाश पतालको फरक छ। त्यहाँ पनि सेकुलरहरू हाबी भएका छन्। उनले उनको चाहना, उनलाई पनि अहिले नेपालमा कमसेकम एउटा हिन्दू राष्ट्र के उ गरेर बङ्गालमा, युपी, उत्तर प्रदेशमा, बिहारमा त्यसको सन्देश दिनु छ। अब के अरे त्यहाँ पनि विधानसभाको चुनाव हुँदैछ, यो 25मा बिहारमा हुँदैछ, 27मा युपीमा हुँदैछ, अनि बङ्गालमा हुँदैछ। त्यसले गर्दाखेरि त्यहाँ एउटा नेपालमा हामीले त्यहाँ एउटा टेलर जस्तो नेपालमा प्रदर्शन गऱ्यौँ। अब यहाँ पनि उनको पनि हिन्दुत्वको नारा सेल गर्नु छ नि मोदीलाई पनि सधैँभरि। त्यो नाराले यसपालि धेरै काम गरेन। अब त्यो कसरी काम गर्छ भने त्यो ती टेलर चाहिँ नेपाल हुनसक्छ उनको लागि एउटा प्रयोगशाला चाहिँ। त्यसले गर्दा यहाँ प्रयोग गर्न खोज्दैछन्। कति सक्सेस हुन्छन्, कति सफल हुन्छन् त्यो चाहिँ
भनेपछि प्रचण्ड रुँदै रुँदै सत्ता छोड्नु बाहेक अरू केही विकल्प छैन।
अब सही प्रचण्डले सत्ता छोड्नै पर्छ। अब कति हुन्, धेरै दिनभन्दा धेरै भने 27 28 दिन, अब एक महिना।
अब भनेपछि कसले बनाइदिएको त यो नयाँ समीकरण? भारतले कि अब कोही अमेरिका भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्।
अब त्यो
अब भारत चिनले भन्छ, यता देखाउँछ चीन, भारत भन्छ।
अब म सबभन्दा कुरा अरूलाई भन्नुभन्दा अब यिनीहरूको सत्ता लिप्सा, सत्ताको चाहिँ के अरे भागदौड, यिनीहरूको चाहिँ सत्ता लिप्साको कारणले बनेको, एकअर्कालाई धोका दिने, कुनै राजनीतिक नैतिकता मूल्य मान्यता नभएको। यहाँ हामीले खेल्ने मौका दिएपछि विदेशीले त खेल्ने नै हुन् नि, होइन? विदेशीले खेल्ने हुन्, विदेशीले खेल्ने नै भए। अब अमेरिका भारत भनेको अहिले नेपालको केसमा एउटै छ हेर्नुहोस्, किन अमेरिका पनि भारत पनि नेपालमा चाहिँ चाइनाको प्रभाव बढ्ता नपरोस्, BRI चाहिँ लागू नहोस् भनेर चाहन्छ। भारत पनि त्यही चाहन्छ, अमेरिका पनि त्यही चाहन्छ। कतिपय कुरामा आफ्नो मत भिन्नता भए पनि यो कुरामा त उनीहरू एकमत छन् नि त, होइन? एमसिसी लागू गर्ने कुरामा, चाइनालाई यहाँ रोक्नु, चाइनाको बढ्दो प्रभाव रोक्ने कुरामा, तिब्बतलाई चाहिँ विखण्डन गर्ने कुरामा, तर तिब्बतलाई चाइनाबाट अलग गर्ने कुरामा, होइन, ताइवानलाई चाहिँ चाइनाकोबाट चाहिँ छुट्याउने कुरामा, ताइवानको स्वतन्त्रताको कुरामा। तर इन्डिया र अमेरिका त एक ठाउँ छ नि, होइन।
ल ठिकै छ सर, यो कुरा नगरौँ। तपाईँसँग एउटा विशेष कुरा गर्न चाहेँ क्या। जस्तो क्याप्टेन रामेश्वर थापाको घरमा अहिलेको सम्झौता भयो, दुईवटा पूर्व प्रधानमन्त्रीहरूलाई कसलाई प्रधानमन्त्री बनाउने, कति महिना बनाउने, त्यस पछाडि को प्रधानमन्त्री बन्ने भन्ने सम्झौता उहाँको घरमा भयो है। त्योभन्दा अगाडि केपी ओली प्रधानमन्त्री हुँदाखेरि रका चिफ सामन्त गोयललाई काठमाडौँ रिसिभ गर्ने उनी र बालुवाटारसम्म पुर्याउने पनि उनी नै हुन् होइन। त्यसरी एउटा व्यक्तिले कुनै अर्को देशको खुफिया संयन्त्रको प्रमुखलाई व्यक्तिगत रूपमा चाहिँ रिसिभ गर्न जाने, ल्याउने, मध्यरातमा बालुवाटार छिराउने गर्ने काम कूटनीतिक मर्यादा विपरीत हुन जान्छ कि जाँदैन, राष्ट्रिय सुरक्षामा त्यसले खलल पार्छ कि पार्दैन, यो विषयमा किन कसैले पनि प्रश्न उठाएनन्?
एकदमै
क्याप्टेन रामेश्वर थापा विरुद्ध कसैले पनि किन बोलेनन्?
एकदमै जान होइन, एकदमै जान्छ यो कुरा। यो चाहिँ एकदमै गैर कूटनीतिक काम त हुँदै हो, कुरा हुँदै हो। यसमा सरकारले गम्भीर आपत्ति जनाउनु पर्ने हो। सरकार नै उनीहरूको चाहिँ पछि लागेपछि कसले के गर्ने।
होइन, विपक्षले पनि एकछिन एकछिन विपक्षले पनि कहाँ उठायो त?
अब पहिला पनि भन्दैछु,
सरकारमा त केपी ओली थिए, प्रतिपक्षले पनि त्यति बेला कहीँ उठाएको थियो र आवाज यो विषयमा?
अब प्रतिपक्षको चाहिँ चुक्ने त
जस्तो सामन्त गोयलसँग भेटे भनेर आलोचना त गरियो, तर सामन्त गोयललाई काठमाडौँमा व्यक्तिगत रूपमा रिसिभ गर्ने मान्छे त्यो अर्को नेपाली, मेरो देशको नागरिक, उसले मिल्थ्यो कि मिल्दैन थियो, त्यहाँ परराष्ट्र मन्त्रालयको चाहिँ उपस्थिति हुनु पर्थ्यो कि पर्दैन थियो, त्यो विषयमा आवाज किन उठाइएन सर?
होइन। हेर्नु, उहाँ क्याप्टन रामेश्वर थापासँग कोही घरमा पहिला पनि जब नेकपाको विवाद हुँदाखेरि प्रचण्ड, ओली, माधव नेपालको सबै भेटघाट गर्ने स्थल उहाँकै घर थियो।
यी रामेश्वर थापाका हली हुन् यी नेताहरू?
अब अहिले त्यही देखियो। अब नि रसिया पढेर आएको हुनाले रसियन केजीबीको अलिकति प्रभाव पनि उनमा होला पहिलाको,
होइन, यिनीहरू त मेरो देश त नेताहरू, मेरो नेता भने त यी त रामेश्वर थापाका हली गोठाला पो रहेछन् त।
त्यस्तै देखियो। अहिले अब एउटा व्यक्ति उद्योगपतिहरूको एउटा व्यापारीको पछि लाग्ने, आफ्नो चाहिँ प्रोटोकल पनि बिर्सेर, किनभनेदेखि
जस्तो यो सम्झौता, यो देशमा को प्रधानमन्त्री बन्ने भन्ने सम्झौता एउटा व्यवसायी घरमा बसेर गर्न मिल्छ? उसले प्रधानमन्त्री भए पछाडि व्यवसायीको पक्षमा काम गर्छ कि जनताको पक्षमा काम गर्छ?
व्यवसायको पक्षमा त गरिरहेको छन्, जनताको पक्षमा गरेको भए त यो अवस्थै आउने थिएन नि।
अनि त्यो अब बन्न लागेको प्रधानमन्त्री त त्यो व्यवसायीको गोठालो रहेछ नि त, हली रहेछ नि त।
यहाँ मैले पटक पटक भनेको छु नि, यहाँका पोलिटिसियनहरू भनेका माफियाको आवर, पोलिटिसियनको आवरमा माफियाहरू छन् है। यी सांसदहरू जो भन्छौँ नि, यिनीहरू चाहिँ अनैतिक गए गुजरल चाहिँ गैतल मान्छेहरू छन्, जसको चाहिँ कुनै नैतिक मूल्य मान्यता केही पनि छैन। यी गैतल मान्छेहरूको चाहिँ एउटा झुन्ड भयो संसद भनेको चाहिँ। राष्ट्रिय सभाको त झन् कुरै नगरौँ, सबै चुनाव हारेका ती मान्छेहरू त्यहाँ गएर थुप्रिएका छन्, जागिर खाएका छन्।
भनेपछि ओली र देउबा चाहिँ रामेश्वर थापाका हली रहेछन्।
अब त्यसो भन्दा पनि उनका व्यापारिक पार्टनर होला नि। अब
कसरी व्यापारिक पार्टनर हली भनौँ न, उनको घरमा बसेर सम्झौता गरिदिने, उनले सम्झौता गराइदिने, तँ यति महिना प्रधानमन्त्री बन, त्यस पछाडि अर्कोको पालो, तँ यति महिना खा भनेर गर्ने। एक्चुअल मालिक त क्याप्टेन रामेश्वर थापा रहेछ नि।
हो नि, क्याप्टन रामेश्वरको पनि मालिक अर्को कोही होला
बरु तिनलाई प्रधानमन्त्री बनायो हुन्थ्यो क्या है। बरु क्याप्टेन रामेश्वर थापाको मालिक त को होला र? बरु तिनलाई।
होला नि, सामन्त गोयल होला नि, अर्को होला, त्यस्तै कोही पात्र होला नि। अब सामन्त गोयल त अहिले हटिसके होइन, उनको ठाउँमा अर्को मान्छे आइसके। तर कोही
तर यो प्रथाको विरोध किन? कोही बुद्धि नभएका मान्छेहरूको देश रहेछ है।
अनि कसले गर्ने? यी बुद्धि भएका पनि त सबै बिकाउ बुद्धि
यो प्रथा ठिक प्रथा हो त भने क्या? एउटा देशमा ल कुनै सेटिङ हुन्छ, मिटिङ हुन्छ होइन, दुईवटा पूर्व प्रधानमन्त्री भेट्छन्, देशलाई ल स्थायित्व दिनको लागि, संविधान संशोधनको लागि कुनै नयाँ समीकरण बनाउँछन् भने त्यो एउटा व्यवसायको इसारामा हुन्छ भने त म कसरी मानौँ त्यो जनताको पक्षमा?
ठिक त हुँदै होइन नि कसैले। त्यो त हुँदै नहुनुपर्ने हो, तर भयो होइन। जुन देशको कुरा अहिले तपाईँलाई हेर्नुहोस्, अहिले यो नयाँ समीकरणको कुरा जो आइरहेछ यहाँ चाहिँ अब नयाँ सरकार बन्ला। अब रसियन, मैले यो कुरा भनेको होइन, रसियन मिडियाहरूले के लेखिरहेछन् भने अब भारतको नेपालमा तिनवटा चाहिँ एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट आफूले व्यवस्थापन लिने चाहिँ भारतको रणनीति छ भनेर मिडियामा आइरहेछन्। यो कुनै
त्यो त मिडियामा हो र सरकारले भनिसके, प्रचण्डले अस्ति संसदबाट भनिसके,
होइन नेपाल सरकारले भनौँ, तर रसियन मिडियामा पनि आइरहेको छ नि यो कुरा
प्रचण्डले संसदबाट भन्नुभएको छ, तपाईँले सुन्नुभएको छैन?
भनी तर भारतलाई दिने त भनेको छैन नि, त्यो कुनै व्यवस्थापन गर्न दिने भनेको छ।
अनि त्यो लाने त भारतले त हो नि, अरू कसले लान्छ त भने?
पहिला अडानीको नाम आएको थियो होइन,
अडानी त हो नि लाने नै।
लाने ती समूह। त्यसले गर्दाखेरि अहिले चाहिँ अब रसियन मिडियाले यो कुरा किन हाइलाइट गरिरहेको छन्? अब इन्डियाले आफूले नगरेर बा रसियन थ्रु ती एउटा जनमत यसको रियाक्सन के आउँछ भनेर विचार गरेको हो कि प्रचण्डले त बोलिसक्यो अस्ति नै, त्यति गर्दा पनि उनी सत्ता टिक्छौँ कि भन्ने थियो होला। त्यो पनि एउटा प्रचण्डको सरकार आफूले सत्ता चिसो जो अस्ति शपथ ग्रहणमा आएपछि उनले त्यो कुरा बोले, त्यो एउटा चाहिँ आफ्नो चाहिँ उसलाई रिझाउनलाई त्यो रिझाउन खोज्दा पनि त्यति गर्दा पनि उनको सरकार त टिकेन होइन। यी सबै कुराहरू हुँदैछन्, त्यसले गर्दाखेरि देश कतातिर
होइन, तर यी हलीहरूलाई नि हामी टिक्छौँ भन्ने त छैन नि, त्यही पनि सीमित केही होइन, 11 महिना 12 महिना सरकार चलाउनको लागि जे पनि दिने क्या है, कस्तो अचम्म।
होइन। हली भनेकै तपाईँलाई कामको आवश्यकता अनुसार लाउने हो नि त। आवश्यकता थिएन त हटाइन्छ नि, सधैँभरि त्यसलाई तलब दिएर खुवाइपियाइ गरेर किन राख्छ? आवश्यकता सिद्धिएपछि हटाइन्छ।
उसको आवश्यकता सिद्धियो। अब प्रचण्डको आवश्यकता सिद्धियो, प्रचण्डलाई हटाइयो। अब भोलि ओलीको आवश्यकता सिद्धियो भने ओलीलाई पनि घोक्रे ट्याग लाउने हो,
भनेपछि प्रचण्डबाट सबभन्दा ठुलो कुरा त प्रचण्डलाई गेरुवा वस्त्र लगाइदिए होइन, पशुपति दर्शनदेखि लिएर महाकालेश्वर दर्शन गराइदिए,
लगाइदिए। उनलाई चाहिँ उनको चाहिँ जो एउटा ऊ थियो नि, उनको चाहिँ आडम्बर थियो नि धर्मनिरपेक्षता भन्ने, त्यो त सिद्धियो।
म भौतिकवादी भन्ने आडम्बर कोल्याप्स गरिदिए, गेरु वस्त्रधारी बनाइदिए,
त उनी त गेरु वस्त्रधारी भयो। भैँसी पूजादेखि लिएर यहाँ महाकालसम्म पुग्दाखेरि पूर्ण गेरु वस्त्र भयो, धारी भए।
कर्णाली फुकोट लिइहाले, गिरिबन्धु लिइहाले, अब तपाईँको राष्ट्रिय निकुञ्जहरूमा कङ्क्रिटका संरचना बनाउने गरी चन्द्र ढकालहरूलाई पोस्ने कानुन पारित गरिहाले होइन।
त्यो त सबै। अब यो दिएकै छ। अब अरू पनि धेरै चिज दिएको छ, निकुञ्ज मात्रै होइन, धेरै चिज। अब बाँकी के छ र यिनीहरूले त गर्दिनँ।
त्यही पनि निकुञ्ज त जोगिया थियो नि त, आर्मीको अन्डरमा रहेका निकुञ्जहरू जोगिएको थियो।
निकुञ्ज जोग्यै थियो त
अब त्यहाँभित्र पनि कङ्क्रिटका संरचना बनाउन मिल्ने गरी नेपाल ऐन संशोधन विधेयक पारित गराए। सुन्नु न, यहाँ उग्र यसो हेऱ्यो होइन, यो चाहिँ उग्र भारत विरोधी होइन भनेर सत्तामा गएका केपी ओली पनि तपाईँले भन्नुहुन्थ्यो नि भारत विरोधी कहिले पनि थिएनन् भन्नुभयो। अघि एकजना हाम्रो राजनीतिशास्त्री सेडाईजी हुनुहुन्छ कि, उहाँसँग कुराकानी भयो, उहाँले भन्नुभयो कि आवरण मात्रै हो सर, उहाँहरू कहिले पनि भारत विरोधी होइन, तपाईँ हेर्नुहोस् न, कहिले पनि उहाँहरू भारत विरोधी होइन। महाकाली सन्धि कसले गर्यो त? महाकाली सन्धिको पृष्ठभूमि उहाँले मलाई बताएर जानुभयो क्या। त्यस पछाडि म त छक्क परेँ।
हो नि, होइन? केपी ओली कहिले पनि भारत विरोधी थिएनन्, त्यसमा त कुनै दुई मतै छैन। उनको
माधव नेपाल गएर एग्रिमेन्ट गरेर आएको होइन सुरुमा त, एकीकृत महाकाली सन्धि
होइन, माधव नेपालजीले एग्रिमेन्ट गर्नुभयो, त्यसमा के भयो भनेदेखि अन्तिममा त शेरबहादुरजी प्रधानमन्त्री हुन्थ्यो होइन, भयो।
उहाँको पालामा टेबल भयो संसदमा होइन। पहिला चाहिँ एग्रिमेन्ट जुन त्यो ऊ छ इनिसियल एमओयु, त्यो चाहिँ उहाँले गरेर आउनु भएको भन्ने गर्छ।
माधव नेपाल विदेश मन्त्री हुन्थ्यो नि त होइन। त्यतिखेर प्रणब मुखर्जी चाहिँ विदेश मन्त्री थिए भारतमा, अनि दिनेश सिंह हटिसकेका थिए। दिनेश सिंह बिरामी भएर दिनेश सिंह विदेश मन्त्रीबाट हटिसकेपछि प्रणब मुखर्जी विदेश मन्त्री भएका थिए र माधव नेपालजी यो मनमोहनको सरकारमा उप प्रधानमन्त्री रक्षा र विदेश हुनुहुन्थ्यो। उहाँ गएर चाहिँ एउटा प्रारूप तयार भएको, पछि त शेरबहादुरले त त्यसलाई साइन मात्रै गरेको। त्यसमा बरु गिरिजाप्रसाद कोइराला चाहिँ के अरे कङ्ग्रेसको अध्यक्ष भएर पनि रिजर्भ हुन्थ्यो। उहाँ महाकाली कोशी र गण्डकीमा चाहिँ धेरै काङ्ग्रेस बदनाम भएको हुनाले यो फेरि बदनामीको टाउको बोक्नु, भारी बोक्नुपर्छ कि भनेर गिरिजाबाबु रिजर्भ हुन्थ्यो। हुँदाहुँदै पनि टनकपुरमै बदनाम भयो।
टनकपुरमै उहाँ बदनाम भइसक्नु भएको थियो
टनकपुरमा त गिरिजाबाबुले ढाँट्नुभयो नि, उहाँ एग्रिमेन्ट गरेर आउनुभयो अनि यहाँ सदन चाहिँ समझदारी हो, केही भएको छैन भन्नुभयो। पछि अदालतमा मुद्दा पर्दाखेरि यही बालकृष्ण नेउपानेले मुद्दा हाल्नुभयो, यो सन्धि चाहिँ सन्धि हो तर सामान्य बहुमतले पास गरे हुन्छ भनेपछि पास भएको
नेउपाने, त्यो पनि पास भएको हो टनकपुर।
सदनबाट चाहिँ पास गरे हुन्छ भनेर। अरू देशमा भएदेखि त आफ्नो संसदको रोस्टरमा उभिएर झुटो बोलेको कारणले नैतिकताको दृष्टिकोणले गिरिजाप्रसाद कोइरालालाई तुरन्त राजीनामा दिनुपर्थ्यो। अब यो देशमा त के नैतिकताको कुरा गरेर कति लागु भएको छ र त्यसले गर्दा सदनमा पनि उहाँले झुक्याउनु भएको थियो।
यहाँ त कति झुटो बोलेको छन्, बोलेको छन् नि। अनि त्यो 6000 मेगावाट बिजुली आउँछ भनेर रहेछ नि त, त्यो एकीकृत महाकाली सन्धि गरिसके पछाडि त्यो बिजुली कहिले आउँछ त? केपी ओलीले कहिले ल्याउँछन् पात पातमा बिजुली?
खोइ अब त्यो 27 वर्ष हुन लागिसक्यो, अहिलेसम्म कुनै त्यसको डिपिआरै बनेको छैन। अब महाकाली बन्ने कुरा त कहिले कहिले, अब तपाईँ हाम्रा हजुरबा नातिको पालामा पनि आयो भने धेरै छिटो त्यो पनि आउला कि नआउला शङ्कै गरौँ।
त्यही टनकपुरको धेरै विरोध गरेको भएर महाकाली गर्नु दिँदैन भनेर पनि उसलाई मारे भन्छ नि मदन भण्डारीलाई।
कसलाई? अब मदन भण्डारी त हेर्नुहोस् 50 सालमै उनको मोटर दुर्घटनामा निधन भएको।
दुर्घटना नभन्नु न, अब मार्यो भनेर उनीहरूले भन्छन् होइन, एमाले भनेको छ नि,
मारे उनीहरूले भनेर हुन्छ, अब अप्रमाणित कुरा म गर्दिनँ। होइन, एमाले जे भन्छन् म त त्यसलाई दुर्घटनै भन्छु। अब त्यसको पछि
झलनाथ खनालले मारेर लगेर फालेको भने अस्ति भर्खर भनिरहेछन्, अनि मदन भण्डारीको हत्यारा खोइ भनेर अस्ति माधव नेपाल बोलिरहेछन्,
अब खोइ हो झलनाथ पनि होइन, अब माधव नेपालजी पनि प्रधानमन्त्री हुनुभयो, झलनाथजी पनि प्रधानमन्त्री हुनुभयो, उहाँले किन छानबिन गर्नु भएन?
देउवा बोलिरहेछन्, अस्ति देउवाले बोले होइन,
आफ्नो नेताको हत्या हुन्छ भने अहिलेसम्म किन? किन ओलीजी 3 पटक, मनमोहन 1 पटक, 4 पटक, माधव नेपाल 5 पटक,
केपी ओली 3 पटक।
केपी ओलीजी 3 पटक, झलनाथ 1 पटक, माधव नेपाल 1 पटक, मनमोहन अधिकारी 1 पटक हुँदा 6 पटक सरकारको नेतृत्व गर्दा पनि अहिले पनि किन त्यो छानबिन कमिटी बनेन? किन बाहिर त्यो तस्ते कुरा ल्याएन? अनि अरू बेला बाहिर हुँदाखेरि मारेको भन्ने, अनि सत्तामा गएपछि कुरै नगर्ने, एउटा उच्च स्तरीय आयोग बनाएर छानबिन गर्दा हुँदैन?
यी कयौँ यी कुरा छ नि। अब यो
त्यही त, अब यिनीहरू कति नै हेर्दाखेरि भारत विरोधी जस्तो देखिने, अहिले चाहिँ अमेरिकाले खेल्यो भारत ऊ भन्यो, भारतकै इसारामा फेरि सबै कुरा हुँदो रहेछ।
होइन, हुँदै होइन, कहिले पनि भारत विरोधी थिएनन्, माधव नेपाल पनि थिएनन्, किनभने उनी माधव नेपालले पनि सबै नक्सलाइट
उनी त भारतले हतियार दिन्छ भनेर तयार थियो त यहाँ युद्ध गर्न त्यति बेलै।
हो नि, उनको प्रतिबन्धित हुँदाखेरि उनले चाहिँ भारतले हतियार दिन्छ हो भनेको छ, त्यो कुरा आइसकेको छ।
केन्द्रीय समितिमा प्रस्ताव राखेको भनेर त आरके मनालले भन्नुभएको छ त।
अरू पनि कोही पनि थिएन, किनभनेदेखि इभन मनमोहन अधिकारी पनि ज्योति बसु मार्फत भारतसँग चाहिँ हामीले कहिले पनि तिक्तता गर्नु हुँदैन, भारतकै कन्फिडेन्समा विकास गर्नुपर्छ भन्ने सोच भएको मान्छे, उही उग्र कुरा पनि नगर्ने त मुर्दाबाद र जिन्दाबाद। तर यहाँ कोही पनि हेर्नु, यहाँ जो भारत विरोधी देखिन्छ नि, दुईवटा कारणले भारत विरोधी हुन्छन्।
अनि सुन्नु यहाँ पहिला पहिला जमीम शाहको बारेमा, जमीम शाहले नक्कली नोटको कारोबार गरेको कारणले गर्दाखेरि रले मारिदियो, उनी चाहिँ आइएसआईका एजेन्ट थिए, पाकिस्तान निकट थिए भन्यो। अनि रले पनि एक दुईवटा तपाईँले भन्नुभएको थियो नि, एक दुईजनाको नामको लिस्टै निकालेको थियो, यी फलानु फलानु व्यक्तिहरू चाहिँ पाकिस्तानी एजेन्ट हुन् भनेर भन्नुभयो होइन। तर यहाँ के रहेछ भने काम गर्ने इन्डियनको लागि, इन्डियनले उनीहरूलाई देखाउने पाकिस्तानी एजेन्टको रूपमा, अनि इन्डियनलाई कति बेला मन पर्यो, कति बेला उसको स्वार्थ पुरा हुन्छ अनि मारिदिने रहेछ।
के अरे अटल बिहारी वाजपेयी प्रधानमन्त्री भएकोला उनको सुरक्षा सल्लाहकार थिए ब्रजेश मिश्र। ब्रजेश मिश्रले यहाँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा पुरै एउटा चाहिँ ठेली नै ल्याएर चाहिँ दिनुभएछ, यो चाहिँ एन्टी इन्डियन एक्टिभिटी गर्ने मान्छे हुन्, प्रो पाकिस्तानी हुन् भनेर। त्यसमा पहिलो नाम त सुशील कोइरालाको रहेछ, दोस्रो नाममा नुना कोइरालाको रहेछ, अनि सुशीलको नाम भएपछि उनको पारा तातो, अनि त्यहाँ डिस्कस भयो, अनि तपाईँको यो ठेला फाल्नु थियो भनेर गिरिजाले झर्केपछि त उनले पोको पारेर लगे।
अनि
हेर्नुहोस्, यो त अब एक नम्बरमै नाम सुशील कोइरालाको भएपछि अरू अरू जमिन चाहेको थियो, धेरै थियो, त्यो एउटा चाहिँ
होइन, जमीम शाह त भारतले प्रयोग गरेको, उहाँले भारतले इन्कर्पोरेट गरेको भन्ने कुरा त प्रष्ट भयो नि। अहिले त धेरै क्लुहरू आइसके, विवादहरू अहिले क्लुहरू नै आइसके नि।
होइन, त्यो अहिले विवाद आएको छ। अब उनी राजनीतिक कुरा गरौँ, यो खुफिया एजेन्सीको काम चाहिँ थाहा नपाइने
होइन, मैले भन्न खोजेको के भने मैले त इक्जाम्पल मात्रै दिएको क्या। इक्जाम्पल किन दिएको भन्दा यहाँ आवरणमा चाहिँ ओहो भारतलाई यस्तो भन्ने उस्तो भन्ने होइन, राष्ट्रिय स्वाधीनताको स्वतन्त्रताको कुरा गर्ने होइन, हाम्रो स्वाभिमानको कुरा गर्ने, तर सबै चाहिँ भारत परस्त नै रहेछन् भन्न खोजेको कि।
हो। त्यो त एकदम दुई मात्रै होइन, दुईवटा मान्छे भारतको विरोधी हुन्छ। हेर्नुहोस्, कि भारतले पत्याइदिएन, भारतको गुड बुकमा बस्न सकेन भने त्यसले भारतलाई गाली गर्छ, कि प्रयोग गरेर जसले इन्डियनहरूले प्रयोग गरेर फाल्ने भने त्यसले विरोध गर्छ। दुईवटा बाहेक तेस्रो मान्छे छैन भारतको विरोध गर्ने। भारतको विरोध गर्यो भने बुझ्नुहोस् कि त त्यो चाहिँ कङ्क्रिट चाहिँ इन्डियन मान्छे नि हो, दिनभरि चाहिँ के अरे भारतको लागि काम गर्ने, राति भएपछि चाहिँ अनि उग्र भएर चाहिँ विरोध गर्ने होइन, राति भारतको लागि काम गर्ने, लुकी लुकी भेट्ने भारतीय डिप्लोमेटहरूलाई, अनि बाहिर आएर चाहिँ उग्र क्रान्तिकारी कुरा गर्ने।
त्यसो भए अब ओली नै अबको प्रधानमन्त्री होइन त, पक्का पक्की हो।
अब ओली नै हुन्छन् प्रधानमन्त्री।
अब यो सम्झौता अगाडि बढ्छ होइन।
अब
अब यी खुद्रा मसिना कुरा के गर्नु होइन,
ओली नै हो प्रधानमन्त्री, कति टिक्छ, कति काम गर्न सक्छन्, साह्रै काम गर्न सक्छन् जस्तो लाग्दैन मलाई। अब के गर्ने, आफूलाई त गरेकै छ
किन काम त के गर्नु, काम कसको लागि गर्ने, आफ्नो लागि गर्ने हो नि। अब गिरिबन्धुको त्यत्रो काम गर्नु छ, ऊ बालेनले आरोप लगाएको लगाइछन्, यो समय गिरिबन्धु चियाको हो भनेकै छन् होइन, त्यता नजाउँ।
होइन, त्यही हो, त्यही रापचाप गर्ने कुरा हो।
तर एक महिनाभित्र पनि, एक महिना पनि टिक्न नसक्ने अवस्था हुन्छ, किनभने अब सो त तपाईँको उसले देउवाले चाल खेल्यो भने देउवा प्रधानमन्त्री हुन्छन्।
हो, त्यसले गर्दा सरकार धेरै नटिक्ला। सरकारको आयु त यहाँको सबै नेपालको दुर्भाग्य अहिलेसम्म कुनै सरकार 5 वर्ष टिकेका छैनन्। 6 महिना, 5 महिना, 8 महिना, 10 महिना, वर्ष दिन यस्तै हो। सरकारको राजनीतिक स्थायित्व चाहिँ नहुने भयो नेपालमा। फेरि
तर के भन्न थाल्यो भने यो दहीचिउरा खाएर असार 15 को दिनमा दहीचिउरा खाएर गरेको सम्झौता हो होइन। यो सम्झौता अनुरूप केपी ओली प्रधानमन्त्री बन्न सक्दैनन् होइन। दहीचिउरा खाएर गरेको सम्झौता रद्दीको टोकरीमा जाँदैछ। यदि देउबा अलिकति यताउता लाग्यो भने अबको प्रधानमन्त्री देउबा नै हुन् भन्दैछन् कि।
होइन, दही चिउरा खाएर गरेको सम्झौता दही चिउरे सम्झौता चाहिँ नहोस्, दही चिउरे सम्झौतै हुनसक्छ होइन। यहाँ कसैको भर छैन, कसले कसलाई धोका दिन्छ, यो चाहिँ धोकेबाजहरूको एउटा चाहिँ गठबन्धन हो।
यो त धोकेबाजहरूको क्लब भयो अरे कि, नेताहरू होइन।
धोकेबाजहरूको क्लब जस्तो भयो, धोकेबाजहरूको चाहिँ एउटा चाहिँ क्लब जस्तो भयो। संसद भनेको चाहिँ जनताको गरिमामय हुने ठाउँमा धोकेबाजहरूको चाहिँ एउटा गफाडीहरूको गफ गर्ने धोकेबाजहरूको क्लब जस्तो भयो। कसले कतिखेर कसलाई धोका दिन्छ कुनै टुङ्गो छैन। भोलि चाहिँ 2 महिनापछि प्रचण्डले ल देउबाजी तपाईँ नि प्रधानमन्त्री हुनुहोस्, मेरो समर्थन छ, रविको पनि छ भनेर आउन बेर छैन। त्यो त उनले अहिले पनि भनिरहेछन्। त्यसले यहाँ कसले कतिखेर जस्तो जङ्गल राज जस्तो भयो भने जङ्गलमा कुन प्राणी कतिखेर कसले कसको शिकार गर्छ, कसले कसलाई मार्छ, कसको आरा को बन्छ टुङ्गो हुँदैन नि। यहाँ पनि कसले कसलाई धोका दिन्छ टुङ्गो भएन। यो पुरा जङ्गल राज जस्तो भयो। जङ्गलमा कुनै प्राणीको कुनै कसले कसको शिकार गर्छ भन्न सकिन्छ होइन? त्यस्तै भयो, कसले कसलाई धोका दिन्छ कसैले भन्न सक्दैन।
भनेपछि सिकारी आफै शिकार हुन सक्छ।
कहिलेकाहीँ हुन्छ, सिकारी खुद शिकार हो गया भने चाहिँ सिकारी पनि कहिलेकाहीँ शिकार हुन्छ आफै। त त्यो सिकारी चाहिँ शिकार नहोस्। यहाँ चाहिँ पुरै सबै प्राणीहरू त्यहाँ जता चाहिँ असुरक्षित हुन्छ नि, यहाँ कसले कसलाई धोका दिन्छ, को चाहिँ कोही सुरक्षित छैन। कुनै बेला बेला धोका पाउन सक्छ, धोका खान सक्छ।
हस् गोपालजी, धन्यवाद दिन्छ यहाँलाई।
ल नमस्ते।